Hello guys, welcome back, new day new blog. तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ। अहिले हामी छु बाजुरा जिल्लाको बुढीगंगा नगरपालिका वडा नम्बर 10 को सिगाडामा छु। सिगाडामा कहाँ छु भन्दाखेरिमा खेतमा छु। खेतमा रोपाइँ भइरहेको छ गाइज। देश तथा विदेशमा रहनुभएका तपाईहरु सम्पूर्णलाई हैन गाउँको यो भिडियो हेरेर एकदम गाउँको याद ताजा गर्नुहोला भन्न चाहन्छु हैन। कतिपय मान्छेहरू विदेशतिर हुनुहुन्छ होला, कतिपय मान्छेहरू पढाइको सिलसिलामा गाउँभन्दा बाहिर हुनुहुन्छ होला, कतिपय मान्छेहरू जागिरको सिलसिलामा गाउँभन्दा बाहिर हुनुहुन्छ होला। रहर बाध्यताले हैन तपाईहरु जुन गाउँभन्दा बाहिर हुनुहुन्छ तपाईहरुका लागि चाहिँ एकदम सम्झनाको लागि, गाउँको एकदम सम्झना, गाउँको याद मेटाउनका लागि मैले यो भिडियो बनाएको छु। तपाईहरु हेर्नुहोला भिडियोलाई अन्तिमसम्म। हामी गाउँमा एकदमै रोपाइँ सुरु भइसकेको छ हैन। रोपाइँ हामी अहिले यतिखेर रोपाइँमा छु गाइज हैन। यहाँ एकदम काम सुरु भइरहेको छ। हामी अब लगभग हाम्रो रोपाइँको सिजन एकदम सुरु भइसकेको छ। तपाईहरु हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। भिडियोलाई हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे हुन्छ त्यो सब गर्न भने नबिर्सनु होला। खेतमा रोप्नेहरूले रोपिरहेका छन्, बाउस्याहरूले खनिरहेका छन्, हामी भिडियो बनाइरहेका छौँ। मलाई भिडियो बनाउँदो भनेर गाली गरिरहेका छन्, तर म भिडियो बनाउन छोडिरहेको छैन। मेरो साथमा काले दादा छ। काले दादाले भन्छ केलाको पात मिठो हुन्छ, त्यही भएर यो खाइरहेको छ। हामी छु यहाँ लगभग 30-40 देखि 40 जनासम्म यहाँ रोप्नेरी बाउस्याको टोली छ। उता तल घर छ, घरमा रोप्नेरी बाउस्याहरूका लागि नास्ता र खाना पाकिरहेको छ। यता हाम्रा घ्याम्पा दाईकी छोरी छ, कानी रोपिरहेकी छ हैन। अनि हाम्रा उता बाउसे छन्, हाम्रा उता चण्डाल दाई र रोनाल्डो दाई उता काम गरिरहेका छन्। हामी यता भिडियो बनाइरहेका छौँ, तपाईहरू हेरिराख्नु भएको छ, हेरिराख्नुहोस्। यता बिउ गाड्नेवाला बिउ गाडिरहेका छन्। बिउ गाड्नेहरू मलाई यिनीहरू सब यो के गरिरहेको, कामसाम गर्न छाडिकन भन्ने सोचिरहेका छन्। अब बालै फरर क्या, बालै फरर भन्न, हामी यस्तै त हो नि, बोरो थाहै नपाउने रहेछ।
बालै फरर।
भिटेनका ऱ्याप सुन्ने गर कहिले काहीँ।
उता
यो गाइज होइन हाम्रो रोपाइँको चाहिँ अन्नी भन्छन्, अन्नी आइसकेको छ। अब यता चाहिँ हाम्रा यी रोप्नेरी बाउस्याहरू एकदम रोपाइँ एकदम फाइनल अवस्थामा पुगिसकेको छ। यहाँ गोरुहरूको एकदम नुहाई धुवाई कार्यक्रम भइरहेको छ। एकदम रोपाइँ सकिसकेपछि अब रोप्न मात्र बाँकी छ। बाउस्याले चाहिँ एकदमै सकिसक्यो। त्यसपछि यहाँ आइसकेको छ नास्ता। नास्ता ल्याएर हाम्रो डोन आइसकेको छ यहाँ। खडै दैन डोको बनाएको, ठुलो नास्ता बनाएको नाप ल्याएको छ। अब केही भयो कि त ना डोको पनि नानु नानु ल्याउनु हो। उता उता यो धौलीकी छोरी यो पोखल्ली गई तरकारी, यो बल्दका लागि आटो, त्यसपछि यो नास्ता बनाउने टोली पानी ल्याएको नै। अनि यो टार्जन आएको छ, टार्जन पछाडि पछाडि। ल अब यता नास्ता पुगिसक्यो, ल टार्जन आइज। फाइनल्ली गाई जब नास्ता पुगिसक्यो, टार्जनले मलाई नभेटिकन त कहीँ जाँदै जाँदैन। यो एकदम मेरो प्रिय प्राण प्यारो हो। ल नास्ता यता टक्क अब आइसक्यो। ल नास्ता आयो, नास्ता। यिनीहरूले चाहिँ नास्ता ल्याएर आइसकेको छ नि, नास्ता पकाउने टोली। यता हेर, यो नास्ता पकाउने टोली कि ए यो नास्ता पकाउने टोलीको, यो नास्ता पकाउने टोली कि हो, यो पनि नास्ता पकाउने टोली कि यो खाने टोली कि।
आहा, तरकारी कस्तो बनाएको छ त हेरौँ त।
कति राम्रो बनाउँछ हेर मैले।
आहा, छोरीले ज्याहोस् ज्वाइँ राम्रै पाउँछ छोरी, यत्तिको तरकारी यत्तिको खाना पकाउने भए ज्वाइँ राम्रै पाउँछ। अब यहाँ नास्तामा चाहिँ के के छ? नास्ता, आहा, नास्ता चाहिँ पुरा यता तल छन् होइन, माथि पुरै खतरा। वाह, नास्तामा पुरी, कोद्या रोटी, एकदम अर्ग्यानिक, एकदमै खतरा। ल हाम्रो नास्ता आइसकेको छ। यो डाडु समाइकन रेडी भइसक्यो। नुन कसले ल्यायो?
बजैले।
नुन अब कहिल्यै कम पर्न सक्छ बनायो।
नातिनी हामी त।
बाजे हो त्यो सबैको। नास्ता बाँड्नका लागि एकदम रेडी पोजिसन अवस्थामा भइसकेका छन् हाम्रा गाइजहरू। यी गाइजहरू खानका लागि रेडी पोजिसन अवस्थामा छन्। पानीका बोतलहरू बोक्दै गाइजहरू चाहिँ यहाँ उपस्थित भइसकेपछि अब यहाँ ल फाइनल्ली अब नास्ताहरू यहाँ के छ त अनि नास्ता नास्ता ल सब्जी हाल।
हाल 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 सब्जी हालिदेऊ।
दे उज्जवला म
देश तथा विदेश इन्डियामा रहेका, देशभन्दा बाहिर, गाउँभन्दा बाहिर, ठाउँभन्दा बाहिर रहेका रोपाइँ सोपाइँमा आउन नपाएका हुने एकदमै मिस गरेका हुन्न होइन। ओहो सरपञ्ची सबभन्दा पहिला यसलाई दियो त सरपञ्चीलाई। भतिज मेरो त दाइ हो है, तेरो भतिज भयो मेरो दाइ भयो।
माघीले आ तरकारी।
ओहो ल स्टार्ट भइसकेको छ हाम्रो नास्ता कार्यक्रम। पात त लैआउनु नि त तलीमा हाल्न कि अलिकति तिमीहरू कठाइ सिद्धि अलिकति तिमीहरू खासै गतिली भ्याइन तिमी नास्ता पकाउने माली अलिकति हुन्छ नि।
नै पात कसो भयो?
पातै आछिन पऱ्यो तल नाना तल
आछिन रहेछ।
तिमीलाका पात हुँदैनन्
रुखोमा जाइसक्नु पर्दैन अङ्कल।
म के भन्दैन हो,
ल आफू यहाँ पर त्यो भिडियो मात्रै बनाउँछ।
भिडियो नबनाएर हुन्छ। ल केटा नास्ता कस्तो छ? मिठो छ कि नै? मिठो छ? कस्तो छ?
गाउँघरतिर ठिकै छ,
गाउँघरतिर ठिकै छ। थप कति हान्ने आई?
सब एक हान्ने।
तँ कति हान्ने आई थप? 18। 18।
काला गाई खाने, काला गाई खाने।
यहाँ हाम्रा सम्पूर्ण बाउसेको टोली यहाँ नास्ता खानका लागि एकदम उठी उठिकन खाँदा यार, बसिकन खाएर पनि पर दाइ कसरी बस्या ट्याक्क चिरी च्याट्ट पारामा होइन दाइ, मजाले बस्ने हो खानेकुरामा हो। अर्का दाइ आया, यिनीहरू दाइको नाउँ हो बासी, बासी हो यिनीहरूको नाउँ। अरू यहीँ बासी चाहिँ केही खाँदैन।
किनभने अब भन्ने
बासी बासी दाइ यिनीहरूको नाउँ बासी किन भने भनिदेऊ नि तपाईँ।
यिनीहरूको बासी बजैबाटी रुपियाँ मागेको रहेछ, अब अलिकति 10-20 रुपियाँ दियो रहेछ।
अँ भन न। बजैबाटी भन्नाले यिनीहरूका घर बजैबाटी, अँ बजैबाटी रुपियाँ माग्यो।
10-20 रुपियाँ कम पऱ्यो त बासी रुपियाँ चल्दैन बजै भनेपछि न भित्र अरू भित्र गाँठो पाइन भयो नि त।
एहे भनेपछि घर राखेका रुपियाँ ती बासी भयो भने चल्ने हुन्न भने फुस्क्याउन लागि बासी रुपियाँ चल्ने हुन्न, त्यो रुपियाँ दियो भनाइ भयो हाम्रो बासी काण्ड। लौ त त्यही हो क्या? हो दाइ त्यही हो, पक्कै त्यही रहेछ नि त, त्यही भएर केही बोल्याइन त बासी गाईका।
त्यही हो भने।